नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 31 गते बिहिबार मे 14 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार हेर्दाखेरि पनि केही नेगेटिभ नै रह्यो होइन। हिजो सामान्य अङ्कले घटेको थियो भने, हिजो कति 4-5 अङ्कले घटेको थियो भने आज चाहिँ बजार फेरि 10 अङ्कले घटेको छ। अब बजारको सिनारियो हेर्दाखेरि बजारमा एकदमै टर्नओभर घट्दो क्रममा पनि छ छन त हिजोभन्दा आज केही बढेछ होइन। हिजो 3 अर्बभन्दा तलको थियो भने आज चाहिँ 3 अर्ब प्लसको कारोबार भएको छ। तर एकदमै कारोबार न्यून अवस्थामा पुगिसकेको यो समयलाई विचार गर्ने हो भने बजार केही नेगेटिभ चाहिँ छ, तर बजारमा भोल्युम छैन। त्यो कारणले गर्दाखेरि बजारको एउटा करेक्सन फेज चाहिँ लगभग एउटा बटम लेभलतिर पुगेको छ कि भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिन्छ। बजार बढ्ने समयमा चाहिँ पुगेको थियो होइन। यो बेलासम्म चाहिँ बजारले एउटा राम्रो र्याली लिनुपर्ने थियो। अब यसको कारण हामीलाई थाहा छ, हरेक दिन हामीले त्यो एउटै कुरा भन्नु पनि अब त्यति धेरै उपयुक्त नहोला। र पछिल्लो समयलाई हेर्ने हो भने अझै पनि बजारको सिनारियो पोजिटिभ हुन केही समय लाग्छ भन्ने कुरा चाहिँ अहिलेको कारोबार र अहिलेको लगानीकर्ताको सेन्टिमेन्ट र अहिलेको पोलिटिकल सिचुएसन जे छ त्यो अवस्था, यी विविध कुराहरूलाई हेर्दाखेरि चाहिँ बजार बढ्नको लागि अझै पनि केही समय हामी पर्खिनुपर्ने जस्तो चाहिँ हामीले अनुमान गर्न सकिन्छ। समग्रमा हेर्दा आज बजार 10.07 अङ्क अर्थात् 0.36% घटेर 2730.17 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 29 करोडको कारोबार भएको देखिन्छ। 80वटा कम्पनीको मूल्य बढ्यो, 174वटा कम्पनीको मूल्य घट्यो भने 14वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पछिल्लो समय युएनएचपीएल परेछ है, 11% भन्दा बढीले बढ्नेमा क्रेस्ट परेछ। त्यसै गरी एसएलबिएसएल, एसएमएच, तमोर, बिपिसिएल, एसएमबी लगायतका कम्पनीहरू चाहिँ सामान्य प्रतिशतले बढेका छन्, बढाइमा स्ट्रेन्थ छैन। र टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज एएचएल परेछ झन्डै झन्डै 10%ले घट्नेमा। त्यसै गरी एचआरएल 7% भन्दा बढीको गिरावट। अब एचआरएलको एउटा न्युज आएको थियो, किनभने अब यो आर्थिक वर्ष अथवा असारसम्म नै यसले चाहिँ नयाँ बिजनेस गर्न नपाउने अथवा बिजनेसमा रोक लगाइएको अवस्थाको न्युज चाहिँ आएको थियो, त्यसले चाहिँ यसलाई नेगेटिभ इम्प्याक्ट पारेको छ। एनएबिबिसी झन्डै 6%ले घटेको छ। आरएलएल, बिएचसिएल, सरी बिजेएचएल, एनआरएम लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन् भने अनचेन्ज कम्पनी 14वटा छन्। तिनीमध्ये सिवाइसिएल, जिएलबिएसएल, एचबिएल, एचडिएचपिसी, एचएलबिएसएल लगायतका कम्पनी देखिन्छ। जिएलबिएसएलको त आज एक किता मात्रै कारोबार भएको देखिन्छ यहाँनिर। यो अनचेन्ज कम्पनी बढ्दै जानु भनेको लगानीकर्ता पनि अनचेन्ज नै छन् अथवा उनीहरू बाई गर्ने सिचुएसनमा पनि छैनन्, सेल गर्ने सिचुएसनमा पनि छैनन्, एज it is छन् अथवा वेट एन्ड वाचको अवस्थामा छन् भन्ने कुरा चाहिँ यो जुन लिस्ट छ अनचेन्जको लिस्ट, यसले पनि हामीलाई त्यो कुरा बताइरहेको छ अथवा इन्डिकेट गरिरहेको छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू एचआरएल अनि साहस, एसवाई प्यानल, युएनएचपिसी र एमइएन देखिन्छ भने टप भोल्युममा एचआरएलकै 6 लाख किता कारोबार भएछ। त्यसै गरी युएनएचपिएल र साहसको कारोबार भएको देखियो टप भोल्युममा। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज लाइफ इन्सुरेन्स अनि ट्रेडिङ इन्डेक्स र म्युचुअल फन्ड केही ग्रिन देखिए तापनि अदर इन्डेक्स नै आज धेरै घटेको छ। एचआरएलको कारणले गर्दा अदर इन्डेक्स चाहिँ 2%को गिरावट, अन्य सेक्टरहरूमा चाहिँ 1% भन्दा कमको गिरावट छ। अब यो गिरावटमा चाहिँ सेक्टर वाइज एकदमै ठुलो स्ट्रेन्थ भएको भनेको यही एचआरएलको कारणले अदर्समा हो भने अन्यमा चाहिँ नर्मलै देख्न सकिन्छ। त्यो कारणले पनि बजारको एउटा सिनारियो हेर्ने हो भने सुरुवातमै बजार घट्यो, त्यसपछि अब हाई बनाउन सकेन, सानोतिनो स्विङ, त्यसपछि चाहिँ अलिक ठुलो करेक्सन 2718 आसपास आएर बजार फेरि केही फर्किएर साइडवेज भएर अलिकति माथि गएर बन्द भएको छ। समग्रमा हेर्दाखेरि अब ठ्याक्कै यो एउटा आफैमा रेजिस्टेन्स सरी सपोर्टको लेभल हो यो 2730 भनेको। अब मैले अस्तिदेखिको भिडियोमा भनेको छु कि सपोर्ट चाहिँ 2730मा देखिन्छ, तर जे होस् 2700 सम्मलाई टेस्ट गरेर त्योभन्दा माथिपट्टि बजार फर्किनुपर्छ भन्ने चाहिँ अहिलेसम्मको मेरो मान्यता रहेको छ। अब हेरौँ भोलि पर्सिको सिनारियो सेन्टिमेन्ट के हुन्छ, त्यो चाहिँ आगामी दिनले नै बताउनेछ। तर अहिलेसम्मको सिनारियो हेर्दाखेरि चाहिँ बजारले 2700 माथितिरैबाट रियाक्ट गर्न खोजेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ।
आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने हिजो 80-20 थियो होइन, 8वटा ब्रोकरले बाई गरिरहेको थियो भने आज चाहिँ 7वटाले बाई गरेको छ, 3टाले सेल गरेको छ। सेल गर्नेमा 56, 38 र 17 रहेछ भने अन्य 7वटा ब्रोकरको चाहिँ बाई छ। टप कारोबार गर्ने मध्ये आज 58को चाहिँ बाई भएको अवस्था छ। हिजो पनि बाई थियो र आज पनि यो ब्रोकरको चाहिँ बाई भएको अवस्था देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि हिजो आज जब बजार घटेको छ, भोल्युम छैन होइन, टर्नओभर एकदमै घटेको छ, यो अवस्थामा चाहिँ धेरै ब्रोकरहरूबाट लगानीकर्ताहरूले चाहिँ किनेका छन् भन्ने कुरा देख्न सकिन्छ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाने हो भने क्यान्डलस्टिक प्याटर्नले अब हिजोको ह्यामर क्यान्डल भ्यालिड गर्न सकेन, यो चाहिँ इनभ्यालिड भएको छ। आज अलिकति अब तल आएर बन्द भएको छ। अब बजार एउटा सपोर्ट लेभलमै छ भन्न मिल्छ। अब एउटा टेक्निकली हायर हाई हायर लोको श्रृङ्खला हेर्ने हो भने त यहाँबाट जाँदा बजारले लोवर हाई बनायो, अब यहाँनिर लोवर लो बनाउन पनि सकेन, यहाँनिर हायर लो बनायो, त्यसपछि फेरि लोवर हाई बनायो। अब यहाँ चाहिँ यही आसपासबाटै बजार फर्केला भन्ने आशा चाहिँ गर्न सकिन्छ। एउटा स्ट्रङ सपोर्टको लेभल भनेको यही 2710को लेभल देख्न सकिन्छ। यो भनेको मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजको जुन रेखा हो, यो लाइन हो। बजारले चाहिँ अहिलेसम्म यसैलाई रियाक्ट गरिरहेछ, रेस्पेक्ट गरिरहेछ भन्न मिल्छ, किनभने यसलाई छोडेर धेरै माथि जान सकिरहेको अवस्था पनि छैन। यो लेभललाई 4-5 वटा क्यान्डलले अथवा 4-5 दिनसम्म चाहिँ यो लेभललाई एकदमै रिटेस्ट गरिरहेको हो। त्यसपछि चाहिँ 2 दिन बढ्यो अनि फेरि घटेको छ। बजारले यही 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गरिरहेको छ अहिलेसम्म भन्न मिल्छ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि ठ्याक्कै यही क्यान्डल भन्न मिल्ने आकार चाहिँ छैन, अलिकति हेर्दाखेरि हल्का ह्यामर टाइपकै क्यान्डल हो, तर बडीको भाग ठुलो छ। तल्लोपट्टि अब स्याडो सहितको एउटा बेरिस क्यान्डल बनेको छ, अथवा केही बायरहरूले चाहिँ पछिल्लो समय धकेलेका चाहिँ छन्, तर यहाँनिर अब बायर भन्दा पनि सेलर नै स्ट्रङ छन् भन्ने कुरा चाहिँ केही हदसम्म यो क्यान्डल सरी यो प्याटर्नबाट चाहिँ हामी त्यो कुरा अनुमान गर्न सक्छौँ। किनभने इन्डिकेटर वाइज हेर्दाखेरि पनि आज एमएसिडीले फेरि पनि रेड सिग्नल दिएको अवस्था छ। यहाँ हेर्दाखेरि यो दुईटा हिस्टोग्राम चाहिँ लगभग सेम सेम सेन्टिमेन्टको थियो भने आज रेड सिग्नल दिएको छ, तर यो रेड सिग्नल त्यस्तो धेरै स्ट्रङ छैन, तर चाहिँ जे होस् सेन्टिमेन्ट चाहिँ कमजोर छ है भन्ने कुरा देखाउँछ। अब आरएसआईले हेर्दाखेरि न्युट्रल जोनमा छ, नन ट्रेडिङ जोन 43को लेभलमा केही नेगेटिभ सिनारियो छ भन्ने देखाएको छ भने मनी फ्लो इन्डेक्सले चाहिँ वेट एन्ड वाच अथवा साइडवेज ट्रेन्ड छ भन्ने देखाइरहेको छ। बिस्तारै लगानीकर्ताहरूले चाहिँ किनिरहेछन्, यो माथि फर्किरहेको छ नि, अन्य इन्डिकेटरहरू नेगेटिभ भइरहँदा मनी फ्लो इन्डेक्स पोजिटिभ नै छ, सिधै गएको छैन, थोरै धेरै तलमाथि भएको छ, तर चाहिँ माथि नै गइरहेको छ। अहिले कारोबारको हिसाबले हेर्ने भने 2-3 अर्बको कारोबार छ, त्यो कारणले गर्दा पनि यो स्ट्रङली माथि जान सकेको अवस्था छैन। पैसा नै धेरै भित्रिएको छैन बजारमा भन्ने कुरा देखिन्छ। नयाँ लगानीकर्ताको इन्ट्री छैन, पुरानो लगानीकर्ताले पनि इन्ट्री गर्नको लागि डराइरहेको अवस्था छ, किनभने योभन्दा अगाडि जति कारोबार गर्यो त्यसमा त खासै फाइदा भएको त कसैलाई पनि छैन। सधैँभरि लस खान त फेरि ट्रेडरलाई पनि मन पर्दैन होइन, त्यो कारणले गर्दा वेट एन्ड वाचको अवस्थामा छ। त्यसैले पनि भोल्युम छैन, बजारमा कारोबार छैन, कारोबार नभएको हुनाले चाहिँ मनी फ्लो इन्डेक्स त्यस्तो धेरै पोजिटिभ देखिँदैन, तर अन्य इन्डिकेटर नेगेटिभ हुँदा पनि यो चाहिँ पोजिटिभ नै छ, माथितिरै छ। यसले चाहिँ त्यस्तो धेरै डराउनु पर्ने सिचुएसन छैन है मार्केटमा भन्ने कुरा देखाइरहेको छ। अब एउटा बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अब यसले चाहिँ मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएर झऱ्यो होइन, झरिसकेपछि अब यो लोवर ब्यान्डसम्म झर्नको लागि अब त्यस्तो सिनारियो यसो हेर्ने हो भने चाहिँ यो अलिकति माथिपट्टि फर्किन्छ कि भन्ने जस्तो चाहिँ देखिएको छ। सिधै यसरी झरेको चाहिँ छैन, झरिहाल्यो भने पनि फेरि यही लेभललाई रिटेस्ट नगर्ला भन्न सकिएन, किनभने 2730मा छ अहिले। यो लेभल भनेको 2680 हो, त्यो 2680 धेरै टाढा छैन। त्यो भनेको इन्ट्राडे अथवा क्लोजिङ बेसिसमा एक दुई दिनमै पनि यदि सेन्टिमेन्ट नेगेटिभ भयो भने यो लेभल धेरै टाढा छैन। तर चाहिँ मलाई लाग्छ यही लेभलबाट जुन चाहिँ मुभिङ एभरेज 200 दिनको यो लाइन छ, त्यो लाइन चाहिँ एउटा स्ट्रङ सपोर्टको लेभल हुन जान्छ होइन। जस्तो मैले यो पहिलाको यो बेला पनि भनेको थिएँ, जस्तो 200 दिनको मुभिङ एभरेजलाई टच गरेर फर्किनै पर्छ भन्ने सिनारियो चाहिँ होइन, किनभने यस्तो सिनारीहरू धेरै पटक हुन्छ कि यसको थोरै तल 2-3 दिन एकदमै नेगेटिभ भएर यहाँनिर ट्रेडरको सप्लाई स्टप लस हिट गराएर त्यसपछि चाहिँ केही बायरहरूको इन्ट्री भएर माथि जाने सिनारियो पनि हुनसक्छ होइन, त्यस्तो पनि नहोला भन्न सकिँदैन। तर जे होस् यही 200 दिनको मुभिङ एभरेज आसपासबाट नै बजार फर्किने हो। अलिकति सेन्टिमेन्ट नेगेटिभ छ बजारको, अहिले तत्कालको लागि बजार फर्किहाल्छ है, अब एकदमै र्याली आउँछ भन्ने सिचुएसन चाहिँ छैन। तर यस्तै प्यानिक सिचुएसनबाट नै बजार उठ्ने हो। भोलिका दिनमा चाहिँ हामीले ओहो यस्तो पनि हुने रहेछ भन्ने फिल चाहिँ पक्कै पनि हुन्छ। केही न केही राम्रो हुन्छ होइन। यहाँ त 100% लगानीकर्ता डराएको भन्ने चाहिँ होइन कि डराएको लगानीकर्ता भनेको लगभग मलाई लाग्छ यही ट्रेडरहरू मात्रै जति छन्, अब 50% ट्रेडर होलान्, 50% इन्भेस्टर होलान्। इन्भेस्टरको अहिले चाहिँ किनबेच केही छैन, उनीहरू साइलेन्ट छन्। त्यो कारणले गर्दा उनीहरूको क्यास चलायमान छैन, एक्टिभ छैन, प्यासिभ भएर बसिरहेको छ उनीहरूको पोर्टफोलियो। अनि त्यो कारणले गर्दाखेरि यतातिर चाहिँ ट्रेडरहरूले जति कारोबार गरिरहेछन् त्यो ट्रेडरहरूलाई अलिकति केही न्युज आयो कि अब सेन्टिमेन्ट नेगेटिभ भइहाल्ने, बेचेर निस्किहाल्ने, अहिले त्यो सिनारियो छ। त्यसले गर्दाखेरि पनि डराएको ट्रेडर मात्रै हो। यदि भोलिको दिनमा चाहिँ इन्भेस्टरको पैसा यदि क्यास सेयर बजारमा आउँछ भने यो ट्रेडरको 2-3 अर्ब 3-4 अर्बको कारोबार भनेको लगभग लगभग इन्भेस्टर अथवा ठुला लगानीकर्ताले एकै दिनमा कारोबार गर्छन्, त्यो क्याप्चर हुँदै जान्छ। त्यसपछि चाहिँ हामीले नपत्याइकन बजार चाहिँ बढ्छ, त्यो दिनको पर्खाइमा छु म। तर त्यो भनेको अब अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ अब बजेट नै कुरेको छ बजारले भन्ने कुरा चाहिँ देखिन्छ। अब जेठको 15 गते, अब 15 दिन बाँकी छ, बजेट आउँदैछ। अब यो 15 दिनको बिचमा सानोतिनो तलमाथि हुनसक्छ। त्योभन्दा अगाडि बजेटमा केही गुड न्युज आएको छ र त्यो कुरा चाहिँ बाहिर आयो भने चाहिँ त्यो कुराले अगाडि नै पनि र्याली आउन सक्छ, होइन भने अबको निर्णायक समय भनेको जेठ 15 नै हुनेछ, त्यो भनेको बजेट। अनि त्योभन्दा अगाडि अब अहिले थर्ड क्वार्टरको रिपोर्टहरू पनि हरेक कम्पनीले प्रकाशन गर्दैछन् होइन, धेरै कम्पनीहरूको रिपोर्टहरू राम्रो आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि अन्य चिजहरू माहौलहरू पोजिटिभ छन्, ब्याजदर बढेको छैन, ब्याङ्कमा लिक्विडिटी अब प्रशस्त छ होइन, पर्याप्त छ। मात्र लगानीकर्ताको इन्ट्रेस्ट पोजिटिभ हुनु पर्यो, उनीहरूको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। कतिपय लगानीकर्ताहरूले लोन पास गरेर बसेको अवस्था छ, कतिपयले लोन लिने प्रक्रियामा प्रोसेसमा हुनुहुन्छ। मार्जिन लेन्डिङका कुरा छन्, भोलि चाहिँ मार्जिन लेन्डिङले पनि केही सहज बनाउला, ब्याङ्कको झन्झट नहोला, किनभने सेयर नै डाइरेक्ट उही ब्रोकरमा तितो राखेर त्यहाँबाट लिने कुराहरू छँदैछ। त्यसले पनि भोलि 100% लागू भयो भने त्यसले पनि पक्कै पनि पोजिटिभ रियाक्ट गर्छ बजारलाई चाहिँ। त्यसै कारणले गर्दा बजार एक अङ्कले भए पनि अल टाइम हाई नभइकन बजार बियरिस ट्रेन्डमा जाँदैन, यो कुरामा चाहिँ म ढुक्क छु, मेरो आफ्नो विचार हो होइन। त्यो कारणले गर्दाखेरि मात्रै त्यो समयको पर्खाइको लागि चाहिँ हामीलाई लामो समय लागेको हो, त्यो फिल भएको हो। कुनै न कुनै दिन बजार जाने नै हो र अबको बजेटले चाहिँ पक्कै पोजिटिभ रेस्पोन्स ल्याउनेछ। र बजेटले पोजिटिभ रेस्पोन्स ल्याउँदै गर्दाखेरि उद्योगी व्यवसायीलाई पनि अब बजेटले चाहिँ एकदमै भनौँ न प्रोत्साहन गर्ने खालको चाहिँ लगानी मैत्री चाहिँ हामीले बजेट ल्याउँदैछौँ भनेर भनिरहनु भएको छ। र नेपालमा चाहिँ अब त्यो एक दुईवटा दुई चारवटा परिवार अथवा दुई चारवटा व्यक्ति मात्रै ठुलो लगानीकर्ता भन्ने होइन। अब उहाँहरूको पनि जुन केस थियो त्यो पनि सामान्य रूपमै सहज हुँदै जाला, म चाहिँ त्यो कुरामा आशावादी छु। अब हरेक कुराहरू मिल्दै गइरहेको छ होइन। जो छानबिनमा हुनुहुन्थ्यो उहाँहरू पनि अब रिहा भएर आफ्नो काममा फर्किसक्नु भएको अवस्था छ, त्यो पनि भोलिका दिनमा चाहिँ बिस्तारै सहज हुँदै जान्छ। उद्योगी व्यवसायीलाई पलायन गर्ने उद्देश्य पक्कै पनि होइन नेपाल सरकारको, तर त्यसलाई चाहिँ केही छानबिनको क्रममा अब अगाडि बढ्दै जाँदाखेरि केही नेगेटिभ रियाक्ट देखिनु त स्वाभाविकै हो। अब यसलाई पनि बिस्तारै अहिलेसम्म नभएको कुरा नयाँ चिज भयो र लगानीकर्ताहरूले त्यसलाई चाहिँ तत्काल रियाक्ट गरे मात्र त्यति फरक हो। अब यो कुराहरू जस्तो हामीले अहिले एक्सपिरियन्स गऱ्यौँ नि, अब यो कुराहरूले चाहिँ आगामी दिनहरूमा चाहिँ अहिले जति नेगेटिभ इफेक्ट पर्यो त्यति नपर्न पनि सक्छ। त्यसैले गर्दा बजार माथि नै जाने हो, बढ्ने नै हो अथवा अल टाइम हाई बजारले बनाउने नै हो। त्यसको लागि चाहिँ हामी तयारी भएर बस्दा हुन्छ। अब त्यही नै हो, सेन्टिमेन्ट अझै पनि पोजिटिभ भइहाल्छ भन्ने जस्तो चाहिँ छैन, तर तत्कालको लागि चाहिँ अब लगभग लगभग सपोर्टको नियरमै छ बजार। अब कुन दिन फर्किन्छ, कसरी फर्किन्छ भन्न सकिने अवस्था छैन। स्टक वाइज हेरेर चाहिँ अब आफूले आफ्नो स्टकमा विश्वास गर्नु पर्यो। त्यो बाहेक चाहिँ नेप्सेको सिनारी हेर्ने भने यही 2700 आसपासमा चाहिँ बजारको एउटा स्ट्रङ सपोर्ट छ। मलाई लाग्छ यही आसपासबाट बजार फर्किन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। अब रेजिस्टेन्सको लेभल त यही हाई, यसकै हाई हुने भयो, अब चाहिँ यही 2805 लेभल हुने भयो होइन। यदि यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ अब यो 2880सम्मको एरियालाई चाहिँ हामीले रेजिस्टेन्स मान्न सक्छौँ। यो बिचमा होइन सपोर्ट चाहिँ लगभग लगभग 2700 आसपास, 2680देखि 2700सम्मको एरिया चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। यही बिचमा बजार छ, त्यो कारणले गर्दा बजार अहिले साइडवेज ट्रेन्डमा छ। लामो समयदेखि बजार बढ्न सकेन, अलिकति माथि किनेर फसेको लगानीकर्ता यो एरियामा गएर फेरि किन्नुभयो कि जसले लस रिकभर गरिसक्नु भएको थियो यो एरियामा जाँदाखेरि यो भोल्युम आउँदाखेरि चाहिँ यहाँनिर धेरैजना साना लगानीकर्ताहरू फसेको कारणले पनि अलिकति धेरै प्यानिकनेस चाहिँ भएको हो। यो बिचमा बजार यहाँनिर बढ्न खोज्यो, फेरि घट्यो, यहाँ पनि अब दुई दिन केही राहत मिलेको थियो, फेरि घट्यो, जसरी बढेको थियो त्यसै गरी घटेको छ। ज्यागतै लगानीकर्ता अहिले लसमै भएको अवस्था हो, त्यसले गर्दाखेरि पनि अलिकति सिनारियो चाहिँ नेगेटिभ भएको पक्कै पनि हो। तर हामी धैर्य गर्न सक्यौँ भने पक्कै पनि हामी खुसी हुने दिन अथवा यो आजको जुन पीडा छ, यो प्यानिक सिचुएसन छ, यसलाई रिकभर गर्दै माथि जाने दिन पनि पक्कै आउनेछ। त्यो समय भनेको अबको बजेट पछि नै त्यसले चाहिँ एउटा निर्धारण गर्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। अब सेक्टर वाइज त्यस्तो सिनारियो छैन है। अब यसो हेऱ्यो भने खै केही पनि छैन। माइक्रो फाइनेन्स अनि हाइड्रोमा पनि करेक्सनै देखियो होइन। इन्भेस्टमेन्ट, होटल सेक्टर, त्यसै गरी non life, manufacture, development bank, कुनै सेक्टरमा पनि सिनारियो चाहिँ पोजिटिभ छैन है, एकदमै सेन्टिमेन्ट नेगेटिभ छ। अब अलिकति के थियो भन्दा एचआरएल धेरै घटेको थियो, नेगेटिभ इम्प्याक्ट चाहिँ लगभग लगभग परिसकेको थियो। यसलाई चाहिँ मैले अब थप्नुभयो हुन्छ है धेरै माथि, किनभने 900को लेभलमा किनेर बस्ने लगानी गर्दा धेरै हुनुहुन्थ्यो, थप्न सक्नुहुन्छ भनिरहेको थिएँ। तर आजको ब्याड न्युज भनौँ अथवा त्यसलाई चाहिँ मैले ब्याड न्युज नै त योभन्दा अब अगाडि नै डिस्काउन्ट भइसकेको थियो होइन, त्यति धेरै ब्याड हुनुपर्ने त थिएन। तर यसले नयाँ बिजनेस गर्नको लागि रोक हो, अन्य कुराहरू त त्यस्तो होइन होइन। तर चाहिँ कम्पनीको ग्रोथ पनि ठिकै छ, यसको अलिकति प्रोसेस अब विभिन्न कुराहरूले गर्दाखेरि नै यो अलिकति छानबिनमा परेको हो। तर चाहिँ यसको बिजनेस नभएर कम्पनी डुब्ने अवस्थामा भएको चाहिँ होइन। त्यसले गर्दाखेरि यो स्टक कम्पनी फर्किन्छ, जसरी नेगेटिभ सिनारियो भएर घट्यो त्यसै गरी भोलिका दिनमा चाहिँ फर्किन सक्छ। धेरैसँग यो होल्डिङमै छ यो किता चाहिँ। अब अहिले त अलिकति नेगेटिभ पनि भएको, आज चाहिँ अलिकति अब अलिक पोजिटिभ नै थियो, आज चाहिँ घटेको। धेरैले आज ट्रेडरहरूले बेच्नुभयो, यहाँनिर भल्युम पनि आएको छ। तर चाहिँ यो यसै गरी फर्किन्छ भन्नेमा चाहिँ मलाई लाग्छ। अब त्यो 50% अनि गएर 60% लसमा बेच्नुभन्दा त यसलाई चाहिँ केही समय अब वेट गरेर अनि फेरि एभरेज गर्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रहन्छ यसमा। अब जसले आज न्युज थाहा पाउने बित्तिकै बेचिहाल्नुभयो, बेच्नुभयो। अब यति धेरै घटेर फेरि भोलि पनि घटेकै मूल्यमा बेच्नको लागि त मैले खासै सिफारिस गर्दिनँ। कम्पनी डुब्न लागेको होइन, यसको चाहिँ प्रोसेसको कुरामा अलिकति खराब भनौँ न, एउटा प्रोसेस नियममा चाहिँ केही अनुसन्धान हुने कुरा हो। त्यसले गर्दाखेरि यसको चाहिँ पोजिटिभ इफेक्ट आउँछ जस्तो लाग्छ है मलाई, त्यस्तो धेरै डराउनु पर्ने चाहिँ देख्दिनँ। तर चाहिँ अहिले सेक्टर वाइज अहिले बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ छैन, केही समय वेट गर्दा पनि हुने जस्तो चाहिँ देखिन्छ। जस्तो फन्डामेन्टल राम्रो स्टकहरू लिँदा केही फरक पर्दैन। जस्तो साहस बढेको थियो आज राम्रै, पछिल्लो समय घट्यो, घट्नु भनेको साहस बाइङ अपर्च्युनिटी हो होइन। यस्तै यस्तै कम्पनी साहसको पनि अझ पोजिटिभ नै छ, घटे पनि अलि माथिसम्म गएको थियो, अल टाइम हाईको लेभलमा गइसकेको छ, भल्युम राम्रै छ आज यसमा। के छ 1 our time फ्रेममा बाइङ भल्युम नै छ, यो कम्पनी थप्न सकिन्छ। अनि फन्डामेन्टल राम्रो एमइएन हो, यो पनि थप्न सकिन्छ होइन। अब यो रेन्जमा चाहिँ यिनी स्टकहरू हेर्न सकिन्छ। यस्ता राम्रै खालका स्टकहरूलाई चाहिँ केही फोकस गर्न सकियो। अब सेक्टर वाइज हेर्दाखेरि पनि फन्डामेन्टल राम्रो भनेको कि चाहिँ banking sector, development bank, त्यसपछि गएर अब यही हाइड्रोमै फन्डामेन्टल राम्रो स्टकहरू यिनै नै हो हेर्ने भनेको, अन्य सेक्टरहरूमा त्यस्तो सेन्टिमेन्ट पोजिटिभ चाहिँ देखिँदैन। अब चाहिँ हजुरहरूको कमेन्टलाई लिन्छु। सेक्टर वाइज स्टक हेर्नुपर्ने सिनारियो रहेन, अझ केही दिन चाहिँ हामी पर्खौँ किन्नको लागि, त्यो कारणले गर्दा हजुरहरूको कमेन्टलाई लिएँ। विक्रम सरले जिएलएचको टार्गेट म्याम भन्नुभएको छ। अब अहिले तत्कालको लागि त जिएलएचको सिनारियो त्यति पोजिटिभ छैन होला होइन, बढेकै छैन यो, केही लो क्याप मिड क्यापवाला हो यो चाहिँ होइन। 266 यसको फर्स्ट टार्गेट यही 280तिर छ, 280 300तिरको टार्गेट देखिन्छ है फर्स्टमा चाहिँ। अहिले जम्मा 1 करोड 80 लाख किता हो, फन्डामेन्टल ठिकै ठिकै छ, 109को नेटवर्क छ होइन, अन्य कुराहरू पनि ठिकै छ। यो कम्पनी जानुपर्ने हो, एउटा र्याली त सानोतिनो यतातिर लिएको थियो, त्यसपछि यो र्यालीमा पनि अलिकति स्विङ लियो, त्यसपछि फेरि घटेको छ।
जे होस् मलाई लाग्छ लगभग लगभग यो 330-40तिरको रेन्जमा चाहिँ पुग्नुपर्ने है, अलिकति लङ टाइम होल्ड गऱ्यो भने, किनभने 100 प्लस नेटवर्क भएको कम्पनी किताको हिसाबले पनि केही मिड क्यापवाला हो। पछि मार्केट यदि बुलिस ट्रेन्डमा गयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो स्टक चल्न सक्छ। तत्कालको लागि 280देखि 300सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सन्तोष सरले म्याम सम्पदा 845मा किने, लस त नहोला है भन्नुभएको छ। अब माइक्रो फाइनेन्समा अब केही न केही घटबड हुनसक्छ होइन, घटबड हुँदैमा चाहिँ त्यस्तो धेरै आत्तिनु पर्दैन, मैले चाहिँ त्यो बुझ्छु है। त्यस्तो किता अकुमुलेसनमा त छैन यो, तर धेरै समयदेखि घटेर बसेको छ, एकदमै लो रेन्जमा चाहिँ छ। 52 हप्ताको लो भनेको 821, अहिले यति बेला यसको पोजिसन भनेको 843मा छ, एकदमै लो लेभलमा आइपुगेको छ। र किता पनि यो 22 लाख किता हो, मिड क्यापवाला अथवा लो नै भन्न मिल्छ, 158 इपिएस पनि राम्रो छ 24को। माइक्रो फाइनेन्समा अब यतिको कम्पनी अहिले फन्डामेन्टल पनि राम्रै छ। यो चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट हो, थर्ड क्वार्टर रिपोर्ट आउन अपडेट हुन बाँकी नै छ। त्यो हिसाबले हेर्दाखेरि यो रेन्जमा चाहिँ यो मिड क्यापवाला स्टक हो, त्यति धेरै लस नहोला भन्छु है मैले सर, नआत्तिनु होला। इन्द्र सरले चाहिँ मिड टर्म र आउँदो बुलसम्मको लागि होल्ड गर्ने गरी साइन बाई गऱ्यो 408मा कस्तो होला, प्राइस ठिकै होला भन्नुभएको छ कि होइन? ठिकै हो सर, साइन एकदमै राम्रो छ, साइन अकुमुलेसनमा पनि छ। यसरी अब आज हिजो आजको सिनारी हेर्दा थोरै डिस्ट्रिब्युसन भए पनि यसरी अकुमुलेसन भएको सबै आउनको लागि त यसको त यहाँनिर यो लोभन्दा तल आउनु पऱ्यो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले यो रेन्जमा साइन लिनलाई चाहिँ त्यस्तो डराउनुपर्छ जस्तो चाहिँ लाग्दैन है मलाई। अब 20को इपिएस छ, थर्ड क्वार्टर रिपोर्ट अपडेट भएको छ, 153, फन्डामेन्टल राम्रो छ। त्यो हिसाबले चाहिँ अहिले 400को रेन्जमा साइन चाहिँ बेटर छ, ठिक रेन्जमा किन्नु भएको छ सर। एनएमबिएमएफ अलि पहिला नै बाई गरेको होल्डमा छु भन्नुभएको छ। मैले चाहिँ यसलाई अब अहिले बेच्नु भन्दैन, किनभने केही घटेको छ होइन। यो लसमा चाहिँ माइक्रो फाइनेन्स नबेचौँ कि भोलिको दिनमा एक दिन नै बढ्यो भने पनि यसले 5-7%को रिटर्न दिन्छ। अब अरू सेक्टर अरू स्टकहरूलाई हेर्दाखेरि 10-20 रुपियाँको बढोत्तरी भन्दा पनि यिनीहरूमा चाहिँ 40-50 रुपियाँको वृद्धि हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ एनएमबिएमएफ पनि केही लो क्याप कम्पनी नै हो। यो 28 लाख किता छ र फन्डामेन्टल पनि यसको 16को इपिएस डिपिएस छ। अब यहाँनिर एनपिएल चाहिँ यसमा अपडेट हुँदो रहेन रहेछ। तर चाहिँ पछिल्लो समयमा अहिले एकदमै लो प्राइसमा छ। बढ्ने भनेका यिनी यस्तै खालका स्टकहरू नै हो भने माइक्रो फाइनेन्स चल्यो भने केही समय लो क्याप चल्लान्, त्यसपछि चाहिँ यो मिड क्यापवाला नै चल्छन् अथवा लो प्राइसवाला नै चल्छन्। त्यसैले चाहिँ मैले होल्ड गर्नु भन्ने चाहिँ सल्लाह दिन्छु सर हजुरलाई। कल्पना म्यामले चाहिँ सिटी हेरिदिनु न म्याम भन्नुभएको छ। सिटीमा सप्लाई आइरहेको थियो है। यसको त प्रमोटर अनलक 19मा रहेछ है, म त भइसक्यो जस्तो लागिरहेको थियो। यसको चाहिँ 19मा रहेछ। अब प्रमोटर अनलक हुँदैछ, प्रमोटर अनलक भयो भने 3 करोड किता हुन्छ यसको चाहिँ, 3 करोड 1 लाख किता आउँदो रहेछ होइन। अब फन्डामेन्टल भन्ने हो भने त्यति राम्रो कम्पनी चाहिँ होइन। अब सेकेन्ड क्वार्टर रिपोर्ट हो, थर्ड क्वार्टर रिपोर्ट आएको रहेन रहेछ। बुक भ्यालु पनि यसको 98को देखिन्छ। अब पी रेसियो नेगेटिभ छ। त्यति राम्रो कम्पनी चाहिँ होइन। लो क्यापको हिसाबले मैले अगाडिदेखि नै फोकस चाहिँ गरिरहेको हो, तर अहिलेको सिनारी हेर्दाखेरि एकदमै तल्लो रेन्जमा चाहिँ पुगेको छ। तैपनि सेन्टिमेन्ट हेर्ने हो भने जस्तो 10 रुपियाँ फेस भ्यालु बुक भ्यालु भएको सोल्टी होटल पनि 400-500को रेन्जमा छ भनेपछि यो कम्पनी पनि अहिले नै 400को रेन्जमा छ। भोलि पर्सि र्याली आउँदाखेरि अब केही लगभग 100 रुपियाँको मूल्य वृद्धि त यसले पक्कै पनि गर्छ भन्नेमा लाग्छ मलाई होइन। 500 520सम्म त यो पक्कै पनि पुग्छ। त्यो कारणले गर्दाखेरि अब सप्लाई चाहिँ सप्लाई नै छ, डिस्ट्रिब्युसन भएकै हो यसमा चाहिँ। अब प्रमोटर अनलक भएपछि पनि अझै केही समय डिस्ट्रिब्युसन पनि हुनसक्छ अथवा सप्लाई आउन सक्छ। बाईको लागि हो भने अझ यो प्रमोटर अनलक हुने बेलासम्म वेट गर्नु। तर 52 हप्ताको एकदम लो मूल्यमा आइसकेको छ है, 396 भनेको लो मूल्य अहिले 403मा छ। मलाई लाग्छ अब यसकै आसपासबाट साइडेज हुँदै केही फर्केला पछि अब अहिले चाहिँ अब सिनारी कस्तो छ भन्दा कहिलेकाहीँ बिचमा के थियो भन्दाखेरि प्रमोटर अनलक भएपछि झन् त्यो किता घट्नुभन्दा पनि प्रमोटरले नै किता किनिदिने होइन, राम्रो कम्पनीहरूमा त्यो थियो भने त्यस्तो चाहिँ हाइड्रोहरूमा भएको थियो प्रायः जसो।
अहिलेको पछिल्लो समयको रिपोर्टहरू हाइड्रोमा राम्रो आएसँगै, राम्रो पनि बिजनेसको कारणले भन्दा पनि ब्याङ्कको ब्याजदरको कारणले प्रायःजसो हाइड्रोमा चाहिँ रिपोर्ट राम्रो आएको छ यसपालि, किनभने ब्याङ्कमा चाहिँ ब्याजदर एकदमै न्यून छ। त्यो कारणले गर्दा अब हाइड्रो पावरको धेरै लोन हुन्छ, लोनको इन्ट्रेस्ट ब्याज तिर्दै गर्दाखेरि चाहिँ उनीहरूको नाफामा कम हुने गर्थ्यो र अहिले चाहिँ पछिल्लो समय ब्याङ्क ब्याजदर एकदमै न्यून भएसँगै उनीहरूको नाफा चाहिँ वृद्धि भएको छ। त्यसले पनि धेरै हाइड्रो पावरको रिपोर्ट राम्रो आएको छ होइन। त्यस्तो हुन्थ्यो भने यसको चाहिँ त्यस्तो राम्रो रिपोर्ट छैन, अब यसमा त्यस्तै होला या नहोला भन्न सकिने अवस्था छैन। छ भने होल्ड गर्नु, अलि पछि थप्दा हुन्छ, एड गर्दा हुन्छ, छैन भने बाईको लागि चाहिँ पर्मिट अनलक हुने बेलासम्म वेट गर्दा बेटर होला म्याम। पाल्पा सिमेन्ट कतिमा सेल गर्ने होला, माथि जान्छ कि अझ तल भन्नुभएको छ। यो चाहिँ के छ भन्दा अरू जस्तो लो क्याप होइन क्या, यो चाहिँ सिमेन्ट कम्पनीहरूमा चाहिँ किता एकदमै धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि पनि यहाँनिर अपडेट छैन, तर यो हाई क्याप हो, त्यसैले नै धेरैलाई परेको थियो। 10 किता सप्लाई अब लगभग सकिन लागेको जस्तो देखिन्छ, भोल्युम यहाँ छैन। पछिल्लो समय हेर्दाखेरि चाहिँ योभन्दा घट्दैन कि भन्ने चाहिँ छ, यदि 830 आसपास चाहिँ बसिरहेछ होइन। अब 830 बिलो लाग्छ भने चाहिँ एक्जिट गर्नुभयो हुन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्नु। किता धेरै छ यसमा चाहिँ ठुलो स्विङको आशा नगर्नु, एउटा स्विङ अब करेक्सन आएर बसिसकेको छ होइन, यो लेभलमा भन्दा एउटा केही न केही सानोतिनो 10-20 रुपियाँ भए पनि माथि बेच्नु पाउनुभयो भने बेटर भइहाल्यो। सिटीको मैले भनिहालेँ। ह्याप्पी सरले it seems that most of the small trader are from sure and hopeful that the market will go. पक्कै पनि हजुरको कुरामा चाहिँ म एकदमै सहमत छु, 100% सहमत छु। अब पोलिटिकल इस्युहरू चाहिँ अब हामी धेरै बुझ्ने त छैनौँ, तैपनि हजुरको कुरामा चाहिँ म सहमत छु है। मैले पनि यो कुरा चाहिँ फिल गरिरहेको छु र पक्कै पनि बजारले चाहिँ अल टाइम हाई बनाउँछ, नयाँ रेकर्ड बनाउँछ, त्यो कुरामा चाहिँ म 100% आशावादी छु। अगाडि सुरुमा पनि भनिसकेँ, एक अङ्कले भयो भने बजार चाहिँ पहिलाको हाईभन्दा माथि जानुपर्छ, त्यो नभइकन बजार बेरिस जाँदैन र त्यो समय पर्खिनु मात्रै हामीलाई ढिलो टाइम लाग्यो हो। किनभने पहिला जस्तो सहज तरिकाले हरेक कुराहरू लुकाएर जाने सरकार छैन, यसले चाहिँ सकेसम्म भ्रष्टाचार निवारण गर्ने नै उद्देश्य त यही नै थियो नि त्यो उनीहरूको पहिलादेखि नै विरोध भनेको अथवा विषयवस्तु नै भ्रष्टाचार नहोस् अथवा भ्रष्टाचार नियन्त्रण होस् भन्ने कुरा थियो। अनि भ्रष्टाचार नियन्त्रण गर्नको लागि छानबिन हुनु पर्यो, छानबिनसँग हामी लगानीकर्ता डराउँछौँ अनि हामी लगानीकर्ता डराउनुको कारण नै बजार घटेको हो। मेन कुरा चाहिँ हामी नै हो यसमा चाहिँ मेन कज भनेको कारण बजार घटाउनुमा भागेदार चाहिँ हामी नै हो र हाम्रै सम्पत्ति घटेको छ। त्यो कुरा चाहिँ मैले भनिरहेको छु र हजुरको कुरामा चाहिँ म 100% सहमत छु सर। Thank you यस्तो मिठो कमेन्टको लागि। रामचन्द्र सरले नमस्कार म्याम, आरएसएमएल बाई कतिसम्म लिनुहोला भन्नुभएको छ। यो आरएसएमएल यस्तो कम्पनी सोध्नुहुन्छ, फस्नको लागि सोध्नुहुन्छ कि अब बन्नको लागि सोध्नुहुन्छ? म चाहिँ यस्तो कम्पनीहरूमा डराउँछु है, मैले आफूले त रिस्क पनि लिँदिनँ, मलाई यस्तो कम्पनीमा लागेर धेरै कमाउनु पनि छैन, मैले चाहिँ धेरै रिस्क पनि लिँदिनँ। घटेर बसेको छ भन्न सकिँदैन, बाहिर होला 10,000को निकालेर 5,000मा एक्जिट गरिहालेँ, अब अहिले 3600को रेन्जमा 3700को रेन्जमा छ, अब फेरि 5,000 पुग्छ भनेर मैले चाहिँ त्यो भन्न सक्दिनँ। बाइकको लागि हो भने यही एरियामा रोकिन्छ कि के गर्छ, अझै एक दुई दिन वेट गर्नु, त्यसपछि 35-3600को आसपासमा चाहिँ केही बाई गर्ने सिनारियो बन्ला। तर मैले चाहिँ रिस्क लिनु यो कम्पनीमा फेरि पनि यो माथि आइजान्छ भन्न चाहिँ सक्दिनँ। नजाला भन्ने होइन, भोलि 10,000 पनि पुग्ला, किनभने अब यस्तो कम्पनी चाहिँ नेपालमा अरू छैन, नाफा रिपोर्ट अब राम्रै निकाल्लान् होइन, त्यो आधारमा हेर्ने हो भने पछि पनि जाला। अब किता लो क्याप छ, ठुला खेलाडीहरूले चाहिँ यसलाई नलैजालान् भन्न सकिन्न, भोलिका दिनमा 10,000 पनि पुर्याउलान्। तर चाहिँ मैले यस्तो रिस्क लिनको लागि चाहिँ मसँग क्यापासिटी छैन। अब हजुरले लिने हो भने केही दिन चाहिँ पर्खिनुहोस्, अझै केही दिन यहाँ साइडवेज हुन दिनुभयो हुन्छ। रामकृष्ण सरले बिएचसिएलको थर्ड क्वार्टर रिपोर्ट आएको म्याम भन्नुभएको छ। के छ बिएचसिएलको? बिएचसिएलको थर्ड क्वार्टर रिपोर्ट आयो, यहाँ अपडेट चाहिँ छैन रहेछ। कम्पनी त अहिलेसम्म राम्रै छ, बुक भ्यालु 107को छ, इपिएस पनि प्लसको छ होइन। यो चाहिँ नयाँ कम्पनी हो। यहाँबाट हेरौँ है त मेरो लगानीमा बिएचसिएल यदि आएको रहेछ भने रिपोर्ट यहाँ पनि देखिन्छ, अनाउन्समेन्टमा हेरे नै हुन्छ, आएको रहेछ ल। 82-83को थर्ड क्वार्टर रिपोर्ट आएको देखियो। यसको चाहिँ के छ अन्य कुरा नहेरे पनि इपिएस हेरौँ न होइन, इपिएस बुक भ्यालु यसको चाहिँ सरी अर्निङ पर सेयर यसको चाहिँ 82 चैत्रसम्ममा चाहिँ 7 को नै रहेछ है। यसको एनुअल चाहिँ 10 देखियो इपिएस। त्यसपछि गएर पी रेसियो 71 ओभर भ्यालु नै देखिन्छ। नेटवर्थ 109 को छ, ठिकै छ। अब यो नयाँ कम्पनी हो होइन, अब हाइड्रो पावर नयाँमा त प्राय लोनमै हुन्छन् यो। अब कतिपय चाहिँ रिपोर्टहरू पनि माइनसमा हुने अवस्था पनि रहन्छ। अब अहिलेको रिपोर्ट हेर्दाखेरि राम्रै देखिन्छ। बुक भ्यालु पहिला 107 कति छ यहाँ, 107 109 केही बढेको छ, 2 रुपियाँ भयो भने बढेको छ र इपिएस 7 को देखियो। ठिकै छ, रिपोर्ट आएको रहेछ, नर्मलै रिपोर्ट छ है, जे सेकेन्ड क्वार्टरमा थियो त्यही as it is same same टाइपको छ। नयाँ कम्पनी यतिको रिपोर्ट राम्रै मान्नुपर्छ। सुरज सरले पिआरआइएन सिएलआई नबिलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। यो सबै होल्ड गर्ने हो सर, यो केही पनि हेर्नुपर्ने छैन, एनालाइसिस गर्नुपर्ने छैन। पिआरआइएन मैले हरेक भिडियोमा भनिरहेको छु। आज मार्केट घट्दै गर्दा पनि पिआरआइएनले अब केही अकुमुलेसन गर्नु खोजेको जस्तो देखिन्छ, अलिकति तल आएर माथि गएछ। यहाँनिर पनि एटीमा केही सम्भावना देखिन्छ। अनि गएर सिएलआई भन्नुभएको छ, यो पनि धेरै घटेर बसेको छ। इन्सुरेन्समा मुभमेन्ट छैन, घट्न त घटिरहेछ, तर यो 440-50 भन्दा बिलो खासै धेरै नजाला, आशा गरौँ यतै कतैबाट फर्किन सक्छ, केही समय होल्ड गर्नुहोला। नबिलमा ब्याङ्कको सिनारियो पोजिटिभ छैन र पछिल्लो समय ब्याङ्क नबढिकन पनि फेरि सुखै छैन। नबिल अकुमुलेसनमा रहेछ है, बिस्तारै माथि गइरहेको छ। यो रेन्जमा चाहिँ नबिल बेच्ने होइन, अब होल्ड गर्ने हो भन्छु मैले, किनभने यिनी कम्पनी बेचेर पनि त भोलिका दिनमा किन्न मिल्ने स्टक चाहियो नि त, किनेर फाइदा हुने स्टक हामीसँग त अहिले छैन, जुन कुनै आज किन्यो भोलि घटेको छ। त्यसैले एज it is जे छ त्यो होल्ड गर्दा नै बेटर हुन्छ। हरि सरले एमइएन सिक्लेस ऊर्जा buy sell target bonus capacity भन्नुभएको छ। राम्रो छ एमइएनको त यो वर्ष पनि अब 20 कतिको थियो होइन, यसको चाहिँ के भयो यो चाहिँ रोक्नु ल। यसको चाहिँ के आएन त यहाँनिर, खोइ डिटेल केही नै आउँदैन त एमइएनको त। यो चाहिँ फन्डामेन्टल राम्रो छ है एमइएनको चाहिँ। अब कहाँबाट हेरौँ भन्दाखेरि यसको चाहिँ डिटेलमा यो पनि यस्तो गाह्रो बनाइदिएको छ क्या, पहिला चाहिँ चुकुलले दिन्थ्यो सबै कुराहरू है, अब अहिले चाहिँ चुकुलले दिन छोडिहाल्यो। त्यो भएपछि यहाँनिर चाहिँ डाइरेक्ट यहाँबाट हेर्दा नै हुन्छ। इपिएस टिपिएस छैन, नेप्से अल्फामा जाउँ। फन्डामेन्टल चाहिँ राम्रो कम्पनी है यो चाहिँ। अब 20% क्यापासिटी चाहिँ एमइएनमा अब राम्रै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि एमइएनको त अगाडि पनि मैले भनिसकेको छु, बाई गर्न मिल्छ एमइएनमा। आज पनि भोल्युम बढेको छ है, बिस्तारै एमइएनको चाहिँ सिनारियो पोजिटिभ हुँदैछ। यो रेन्जमा चाहिँ बाई गर्दा हुन्छ भन्ने देख्छु मैले। अब अकुमुलेसन पनि अलिकति डिस्ट्रिब्युसन भयो, अब फेरि माथि जाला जस्तो देखिन्छ। त्यसपछि गएर सिक्लेसको चाहिँ कम्पनी अलिकति नयाँ हो अरूभन्दा होइन। यो वर्ष चाहिँ यसले बोनस सेयर पनि दिएको थियो। अनि गएर यसको फन्डामेन्टल पनि ठिकै छ, अघिको एमइएनमा नआइरहेछ, अब यसमा चाहिँ देखियो है, त्यो एमइएनको यसमा अपडेट छैन रहेछ। यसको चाहिँ 2025मै प्रमोटर अनलक भएको हो र यसको अनलक भए पनि 97 लाख किता छ, 112को नेटवर्थ, इपिएस 24को छ है। फन्डामेन्टल राम्रै छ, पी रेसियोले पनि अन्डर भ्यालु नै देखाएको छ अथवा फेयर भ्यालु जुन चाहिँ लगानी योग्य छ भनेर देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि यसमा पनि डराउनु पर्दैन यो रेन्जमा बाई गर्नको लागि। अनि गएर ऊर्जा भनेको चाहिँ त्यति धेरै राम्रो कम्पनी चाहिँ होइन, मिड रेन्जको अनि मिडियम खालकै कम्पनी हो यो चाहिँ, तर सस्तोमा चाहिँ केही अकुमुलेसनमै छ, यो सप्लाई आएको छैन। त्यसैले चाहिँ भोलिका दिनमा केही र्याली जान सक्छ भन्ने हो। यो पनि 1 करोड 98 लाख किता मिड क्यापवाला हो।
अनि गएर 95को नेटवर्थ छ, इपिएस अहिले प्लसमै देखिन्छ। पी रेसियोले पनि लौ लौ फेयरमै छ, लगानी गर्ने योग्य नै छ भनेर देखाएको छ, तर बुक भ्यालुको हिसाबले चाहिँ त्यति धेरै राम्रो छैन। तर पनि यतिको रिपोर्ट मिडियम रेन्जको हाइड्रो पावर कम्पनी यो रेन्जमा चाहिँ अन्डर भ्यालुड नै हो भन्छु मैले चाहिँ। यो चाहिँ लिन मिल्छ, 240देखि 245को आसपासमा बाई गर्न मिल्छ, मजाले होल्ड गर्नुभयो हुन्छ है। योगेन्द्र खड्का सरले म्याम एमएलबिएसएल बाई जोन भन्नुभएको छ। यो कम्पनी चाहिँ राम्रै हो फन्डामेन्टल, तर यसको मुभमेन्ट चाहिँ खासै छैन। बाई जोन अहिले लगभग यसको चाहिँ अहिले 1800मा रहेछ। बाई जोन भनेको 1760 1750 आसपास, आजै पनि 1770सम्म आएको रहेछ। यसको बाई जोन भनेको 1750 आसपास है, यतातिर हेर्नु होला। यो क्यान्डलको लो यहाँनिर यतातिर हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ है, यो पनि 52 हप्ताको लो भनेको 1725 रहेछ, अब लोतिर आइसकेको छ। अझमा 8,70,000 किता लो क्याप हो। बुक भ्यालुको हिसाबले पनि एकदमै राम्रो छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 33को छ। अब पी रेसियो माइक्रो फाइनेन्समा 50-55 चाहिँ नर्मल मानिन्छ। पिबीले ओभर भ्यालुड त हो, तर क्यापासिटीको हिसाबले चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी छ। अहिले तत्कालको लागि भन्दा पनि केही मिड टर्ममा चाहिँ यसको र्याली राम्रै जाला भन्ने आशा गर्छु मैले चाहिँ। अब अलिकति प्राइस हाई छ अहिले चाहिँ, तत्कालै स्विङ जानलाई गाह्रो छ कि चाहिँ एकदमै अल्ट्रा लो क्याप 2-3 लाख किता आउनु पर्यो होइन, यो 8 लाख प्लस किता छ। साकेत लिम्बू सरले सिएचडिसी 2230देखि 2250मा लिँदा कस्तो होला भन्नुभएको छ। सिएचडिसी कम्पनी राम्रै छ, 2250 आसपासमै रहेछ। यो 2200मै आउँछ होला सर, 2200मै पाउँछ जस्तो छ। त्यो 50 रुपियाँ पनि महँगो नहाल्नु भयो हुन्छ। नमस्ते म्याम, एचआरएलमा ब्रोकरहरू कतिको लागेका छन् हेरिदिनुहोस् न भन्नुभएको छ। एचआरएलको मैले अगाडि भनिसकेँ होइन, अब यो न्युज आउँछ भन्ने पनि थिएन सायदै। अब आज सेन्टिमेन्ट नेगेटिभ नै रह्यो, एकदमै ग्यापमा ओपन भयो, ग्याप डाउनमा ओपन भयो, एकदमै सिनारियो चाहिँ नेगेटिभ छ। भोल्युमसहित आज ट्रेडरले बेचेको अवस्था चाहिँ छ। अब यसमा चाहिँ ब्रोकर होल्डिङ हेरौँ है त एकचोटि के छ। मेरो यतातिर चाहिँ एक्सपायर हुन लागेको छ होला। यसमा चाहिँ ब्रोकर होल्डिङ एचआरएल हेरौँ के रहेछ, आजको मात्र हेरौँ न। आज हेर्दाखेरि चाहिँ 58ले बाई गरेको छ होइन, 38 25 45को बाई छ भने आज सेल गर्नेमा 94 रहेछ, अनि गएर 50 72 रहेछ। 94ले 54,000 किता, 50ले 24,000 किता, अनि 72ले 21,000 किता यसरी सप्लाई दिइरहेको रहेछ। र 58ले चाहिँ 623को रेन्जमा चाहिँ अहिले बाई गरेको अवस्था देखियो होइन। यति बेला चाहिँ 626मा छ। यो लोमा चाहिँ 58ले उठाएको चाहिँ देखियो है आजको हेर्दाखेरि चाहिँ। नर्मली यसलाई वान विकमा पनि हेरौँ, वान विकमा हेर्दाखेरि पनि 58को चाहिँ बाई छ, 29,000 किता, 38 45 25 59को बाई छ भने सेल गर्नेमा 94, सेल चाहिँ अलिकति यो 94कै बढी रहेछ, 58,000 किता छ भने अन्यको चाहिँ लगभग लगभग उस्तै उस्तै किता छ। लगभग 603 रहेछ यसको चाहिँ एभरेज प्राइस। आज हेर्दाखेरि चाहिँ 628 भनेको 603 विकलीमा छ भने डेलीमा हेर्दाखेरि चाहिँ 623को रेन्जमा चाहिँ आज उठाएको चाहिँ देखियो है। आज डेली हेर्दाखेरि चाहिँ 58ले बाई गरेको जस्तो चाहिँ देखियो आज, हिजो आज यो जुन सप्लाई छ त्यो चाहिँ 58ले केही क्याप्चर गर्न खोजेको देखियो। छविलाल सरले होटल फरेस्ट इन 994 54मा लिगम लिगम भएको थियो तर लिगिन, कसको कति किता एभरेज प्राइसमा होला भन्नुभएको छ। होटल फरेस्ट इन यसको चाहिँ 45को रहेछ, अनि गएर 74 64 35 25को रहेछ, 19,000 13,000 7,000 किता भने 88को सप्लाई रहेछ सर। यसमा एभरेज प्राइस हेर्ने हो भने यति बेला 1022को रेन्जमा रहेछ है। विकली चाहिँ आजको मात्रै हेर्ने हो भने चाहिँ 976मा रहेछ। पूजन सरले म्याम तमोर कति पुग्छ होला एनालाइसिस गरिदिनु भन्नुभएको छ। तमोर अलिकति मिड टर्मको लागि राख्नुभयो भने चाहिँ कम्पनी फन्डामेन्टल पनि ठिकै छ, केही लो क्याप हो, बिस्तारै माथि जान खोजिरहेको छ। अब यसमा चाहिँ अकुमुलेसन सुरु भएको हो कि भन्ने चाहिँ देखिन्छ, त्यसैले चाहिँ होल्ड गर्नुभयो हुन्छ। कतिसम्म पुग्छ भन्नको लागि अहिले तत्कालको लागि त नजिकै यही 470 80तिरै रेजिस्टेन्स छ, अलि लङ टर्ममा चाहिँ 520 540सम्म पुग्न सक्छ। हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।